नर्भिक अस्पतालमा उपचाररत पूर्व युवराज पारस शाहलाई तेस्रो पटक वंशाणुगत हृदयाघात भएको चिकित्सकले बताएका छन्। चिकित्सकका अनुसार यसपटक उनको मुटुको मुख्य नसा नै बन्द भएको थियो। प्राचार्य डाक्टर यादव कुमार देव भट्टले एन्जियोप्लास्टिक पछिको 72 घण्टासम्म पारस खतराकै अवस्थामा रहेको बताए। हृदयघात भएपछि सोमबार 4:15 बजेतिर पारसलाई थापाथली स्थित नर्भिक अस्पतालमा ल्याइएको थियो। अस्पताल ल्याएको 15 मिनेटमै कोरोनरी एन्जियोप्लास्टी गरेर टेस्ट राख्न चिकित्सकहरू सफल भएका थिए। भट्टका अनुसार पारसको मुटु बन्द भएको नसा काटेर टेन्ट राखिएको हो। पारसको मुटुमा यो सँगै तेस्रो पटक टेन्ट राखिएको उनले बताए। पहिलो पटक सन् 2064मा नर्भिकमै र 2072 सालमा थाइल्यान्डमा उनको मुटुमा स्टेन्ट राखिएको थियो। पारसको पहिलेदेखि नै कमजोर मुटु यसपटकदेखि अझ नाजुक भएको प्राचार्य भट्टले बताए। हाई कोलेस्ट्रोलको समस्या रहेकाले पनि पारस जोखिममा रहेका छन्। पारसलाई अहिलेसम्म भएका हृदयघात वंशाणुगत हुन्। वंशाणुगत हृदयघात निकै खतरनाक हुने भएकाले पारस 72 घण्टासम्म खतरामुक्त हुनुहुन्न, प्राचार्य डाक्टर भट्टले अस्पताल आयोजित पत्रकार सम्मेलनमा भने। अहिले उहाँको ब्लड प्रेसर नर्मल छ, तर हाई कोलेस्ट्रोल अर्को समस्याको रूपमा देखिएको छ। अब्जर्भेसनमा रहेका पारसको उपचारमा 15 जनाको चिकित्सक टोली खटिएको छ। आज बिहान दुखाइ कम भएको कुरा पारस आफैले चिकित्सकहरूलाई बताएका छन्। यसपटक हृदयघात हुँदा उनी बेहोस नभएको डाक्टर भट्ट बताउँछन्। सिसियुमा राखिएका उनलाई आफन्तजनसँग भेट गर्न दिएको छ। पूर्व रानी कोमलले पारसलाई सोमबार राति 10:30 बजे भेटेकी थिइन्। सिमारामा रहेकी उनी छोरा बिरामी भएको खबर सुन्नासाथ गाडीमा काठमाडौँ आएकी थिइन्। सिमारामै रहेका पूर्व राजा ज्ञानेन्द्रले भने फोनबाट छोराको अवस्थाबारे जानकारी लिइरहेका छन्। हिजो बेलुका एक पटक र आज दुई पटक पूर्व राजाले फोन आएको प्राचार्य भट्टले बताए। पूर्व राजपरिवारलाई वंशाणुगत रूपमै मुटुको समस्या छ। तत्कालीन राजा त्रिभुवन र महेन्द्रलाई हृदयघात भएको थियो। ज्ञानेन्द्रलाई पनि हृदयघात भइसकेको डाक्टर जेपी जयसवालले बताए। ज्ञानेन्द्रको परिवार नै मुटु रोगको जोखिममा रहेको उनको भनाइ छ।